सदा झैँ यहाँहरू बिचमा आज पनि एउटा मोटिभेसनल एक्जाम्पल लिएर आएको छु। आज विशेष गरी सरस्वती पूजाको दिन, यहाँहरू सबैको सरस्वती माताले रक्षा गरून्। जय सरस्वती माता। विशेष गरेर एकजना मान्छे जो औपचारिक शिक्षा लिन निकै पछि पर्ने अथवा नचाहने मान्छे थिए, जसलाई आफ्नो घर परिवारबाट एकदमै ठुलो दबाब थियो, तिमीले पढ्नुपर्छ, तिमी पढ्नका लागि जन्मिएको हो, होइन, तिमीले पढेनौ भने यो संसारमा केही पनि हुँदैन, त्यसैले पढ्नुपर्छ है, पढाइ ठुलो कुरो हो, पढाइ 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 भनेर हरेक दिन बाबुआमाले भनिरहन्थे। तर छोरोले एक कानले सुन्ने अर्को कानले उडाउने गर्थ्यो र हरेक दिन उसको लगाव कहाँनिर हुन्थ्यो भने क्रिकेट कहाँ कसले खेल्दैछन्, कसरी खेलिन्छ, ब्याटले कसरी हानिन्छ, बलिङ कसरी गरिन्छ, उसको हरेक दिनको चाहना अरूले खेलेको क्रिकेट र आफूले पनि कसरी खेल्न सकिन्छ भन्ने उसको तानाबाना। परिवारको इच्छा क्रिकेट खेल होइन, पढ, फेरि छोराको इच्छा क्रिकेट खेल्ने, पढ्ने होइन। यसरी बाउआमाको बिचको द्वन्द्व अथवा बाउ आमा र छोरा बिचको एउटा द्वन्द्व चलिरहेको थियो। हरेक दिन चल्थ्यो, तर सधैँभरि त त्यो रहँदैन थियो। एउटा यस्तो प्यास थियो क्रिकेटको कि त्यसको कुनै सीमै छैन। यति बौला हुन्थ्यो ऊ क्रिकेट भनेपछि कि त्यसको अब कसरी व्याख्या गरौँ। आफ्नो लक्ष्य प्राप्तिको लागि, आफू एउटा राम्रो क्रिकेटर बन्नको लागि चाहिँ उसले गरेको जुन एउटा हिम्मत, उसको साहस, उसको सारा चिजलाई हेर्दाखेरि चाहिँ बडो अचम्मको थियो। ताकि उसको बाबुआमा पनि थाकिसकेका थिए र बिस्तारै चिनिँदै जाँदा, ऊ बढ्दै जाँदा हरेक दिनको उसको चाहना औपचारिक शिक्षातिर थिएन, तर उसको क्रिकेटमा थियो। र अन्तत उसले यस्तो जित हासिल गर्यो जहाँ कि विश्वभरि एउटा इतिहासमा उसले नाम लेखायो। त्यो नाम लेखाएको व्यक्तिको नाम हो सचिन तेन्दुलकर। उसमा भएको जुन प्यास, उसमा भएको जुन एनर्जी, उसमा भएको सारा चिजलाई चाहिँ उसले यसरी क्याच गरिदियो कि दुनिया भाँडमा जाए, अपने लक्ष्य प्राप्ति के लिए कोही भी करो। यसरी ऊ अगाडि बढ्दै जाँदा एउटा संसारमा सबैभन्दा उत्कृष्ट खेलाडी, क्रिकेटको बादशाह भनेर चिनिए सचिन तेन्दुलकर। त्यसैले आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो लक्ष्य प्राप्तिको लागि यस्तो पागल बन्नुहोस् कि कुरै छोडिदिनुहोस्। र भनाइ छन्, यो जति पनि पहिलेका चिजहरूलाई रिसेट गर्नुहोस्। जस्तै छ नि, तत्कालका कुराहरूलाई रिस्टार्ट गर्नुहोस्, पहिलेका कुराहरूलाई रिसेट गर्नुहोस् र हरेक दिन आफ्नो लक्ष्यलाई रिफोकस गर्नुहोस्। यी तिनवटा चिज, रिस्टार्ट, रिफोकस, रिसेट, तिनवटा चिज तपाईँको जिन्दगीमा रहे भने त्यसको प्राप्तिको लागि हरेक दिन लागेको एउटा पागलपनले तपाईँलाई अवश्य पनि एउटा दिग्गज व्यक्तित्व, एउटा तपाईँको लक्ष्य पुरा गर्नको लागि जुन पर्नेछ त्यो अवश्य बन्नेछ। त्यसैले तपाईँ आफ्नो लक्ष्यमा यसरी पागल बन्नुहोस्, यसरी पागल बन्नुहोस् कि दुनियाँले जेसुकै भनोस्, यदि तपाईँ आफ्नो लक्ष्य प्राप्ति गर्न पागल बन्नुभयो, एक्लिनु भयो भने नै बल्ल समाजले वास्ता गर्दैन र तपाईँसँग त्यो स्वतन्त्रता रहन्छ, तपाईँसँग त्यो पागलपन रहन्छ र तपाईँ आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि एउटा सफल व्यक्ति हुनुहुन्छ। त्यसो भएर जिन्दगीमा केही बन्नको लागि, केही गर्नको लागि आफूसँग भएको सम्पूर्ण ताकतलाई अगाडि बढाउनको लागि पनि अवश्य त्यो खालको पागलपन चाहिन्छ। जसले पागलपन देखाउन सक्छ वास्तवमा त्यही नै हुन्छ यस धरतीको सफल मान्छे। त्यसैले यस्तो पागलपन बन्नुहोस् जो सचिन तेन्दुलकर कुनै बेलामा आफ्नो लक्ष्य प्राप्तिका लागि पुरै पागल बनेका थिए, सबै कुरा छोडेर उनी क्रिकेट भन्थे। त्यसैले यो धरतीमा आउनु, हामी एउटा केही गर्नको लागि र समाजमा केही कुरा दिनको लागि आएका हौँ। त्यो समाजमा दिनको लागि आफूले जुन खालको मेहनत गरिन्छ, अवश्य पनि त्यो बन्नेछ। त्यो भएर यहाँहरूको पनि त्यो पागलपन, यहाँहरूको त्यो लक्ष्य, यहाँहरूको प्राप्तिको लागि गरिएका सम्पूर्ण चिजहरूलाई रिसेट गर्नुहोस्, रिस्टार्ट गर्नुहोस् र रिफोकस गर्नुहोस्। त्यसो भयो भने एउटा सफल व्यक्तित्वको उदाहरण बन्न सकिन्छ। त्यसैले यहाँहरू सबैको आज सरस्वती पूजाको दिन यी सबैजनाको जय होस्, सबैको राम्रो होस्, सबैले जय जयकार गरून् र यहाँहरू सबै यो धरतीका सुपुत्र सुपुत्रीहरूको भगवान् पशुपतिनाथले रक्षा गरून्। र यहाँहरू सबैलाई यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। यो केबी पौडेल युट्युब च्यानलबाट प्रसारण हुने चिजलाई अवश्य यहाँहरूले माया गरिदिनुहुनेछ। लाइक, कमेन्ट्स, सेयर, सब्सक्राइब के के कुरा गर्नुपर्छ अवश्य गरेर सपोर्ट गर्नुहुनेछ। मैले सकेसम्म र भ्याएसम्म यहाँहरूलाई यस्तै मोटिभेसनल कुराहरू, मोटिभेसनल एक्जाम्पलहरू दिँदै जानेछु भन्दै म पुनः यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।